ओ भाइ त्यस्तो हो। खोलामा नआएको थुप्रै भयो, अस्ति नै बोलाइराखेको थिएँ मामाश्रीहरूले माछा मार्नको लागि, तर आफू जान भ्याइएन। गुड मर्निङ एभ्रिवान है, सबैजनालाई good morning everyone and welcome back to my new video. आजको मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। शरीर कामेर थर थरतिर जस्तै परेर यहाँ जाडोले के हो यो क्यामेरालाई फेरि सन्चो छैन क्या हो? ल ल ल चिसो पस्यो क्या क्यामेरामा? चिसो पसेको होइन रहेछ एभ्रिवान है। आज यसो छुट्टीको दिन पऱ्यो, त्यही भएर यसो यो फोहोरो शरीरलाई पखालिदिउँ भनेर एभ्रिवान है। ननुहाएको पनि थुप्रो दिन भइसक्यो आज। सुन्नुभयो? अँ म पानी ले जाडो भन ननाइकन बस्ने क्या।
किन पऱ्यो होला।
ए खै हट्नु हट्नु है, पानी पनि म भर्छु, म नुहाइधुवाइ गर्छु। आज यसो छुट्टी मनाइदिनु पऱ्यो क्या। राति नुहान्छु भन, बिहान नुहान्छु भन होइन, फेरि हिजो साँझ नुहान्छु भन्थ्यो, फेरि भोलि बिहान नुहान्छु भन्थ्यो, फेरि आज ननुहाने नि फेरि अहिले साँझ नुहान्छु भन्छ, फेरि भोलि साँझ गर्दा गर्दै अनि जुनी बित्तिकै थाहै हुन्न कि एभ्रिवान। यहाँ आएको ठाउँ छ हाम्रो चाहिँ। ए जाडो भयो गाइस, जाडो टु मच कोल्ड है। यहाँ चाहिँ हावा यस्तो डेन्जर तरिकाले हावा चलिदिरहेको कि होइन, हावा चाहिँ हरिक चलिन्छ यतातिर चाहिँ लास्टै। बिहान साँझ भनेको यस्तै हावा चलेर ऊ हो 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 हो। जाडोले गर्दाखेरि मैले यहाँ केही सोच्नै सकिरहेको छैन क्या यहाँ। ओहो काँडा फुलाइदिएँ क्या शरीरमा। ए काँडा फुलाइदियो काँडा। आज कडा तरिकाले नुहाउनु पर्ने हुन्छ। यहाँको पनि मुलुक भइसक्यो एभ्रिवान है। यहाँ आइसकेपछि म चाहिँ उतातिर यहाँको नजिकको पार्कतिर पनि नगएको बहुत धेरै भयो क्या। आज जाइदिनु पऱ्यो, जाइदिनु आज गइदिनु पऱ्यो। के कस्तो छ माहौल हेरौँ। आज मर्निङमै चल्यौँ। यार कस्तो जाडो लाग्यो त नि यार, लास्टै जाडो लाग्यो त यार एभ्रिवान। शरीर घामै खायो लकलक्ती थेत्तेरिका। अझै कुहिरो लागेको छैन यहाँ त, अझै कुहिरो लाग्यो भने त झन् कस्तो हुन्छ। अझै घामको मुख त देख्न पाइएछ, अझै पुस महिनामा लाग्छ फेरि घामको ठुट्नै देख्न नपाइने। पुरा जुत्ता चप्पल कपडा सपडा धोयो भने फेरि ठ्याक्कै 2.5-3 हप्ता लाग्छ, आधी महिनै लाग्छ है सुक्नलाई पनि। ए ला अलिकति भित्रबाट सरसामग्रीहरू ल्याउनु पर्ने लिनै बिर्सेछु यार। म लिएर आएँ एभ्रिवान भर्खरै। जुत्ता घुम्न घुम्न लगाइदिइसकेको यार। रुगा लागेको अलिअलि, रुगाले नै सतायो, रनिङ नोस। जुत्ता पनि धुन पर्ने छ, अब धोयो भने सुक्दैन फेरि 1-2 हप्तासम्म। त्यो धुनै मन लागेको छैन यता। है त अब उतातिर बाटोमा भेटौँ अब हामीले। ए बाजेलाई यहाँ जाडो लागिरहेछ, जाडो लागेको छैन बाजे?
जाडो लाग्छ।
न्यानो कपडा लाउनु पऱ्यो कि, न्यानो कपडा लाउनु न।
छ कता कता छ पनि बोलेको लाग्ने छैन।
झिक्दिनँ अन्य भैलाई, झिक्दिनँ अन्यहरू भैलाई।
अहिले झिक्देला आगो ताप्छु बरु।
ए आगो ताप्ने रे। ल बाजे है त, म अब एकछिन यसो उतातिर जानु पऱ्यो पार्कतिर, त्यहाँ रामापिथेकस पार्क।
कहाँ जाने? पहाड? कहाँ पहाड?
पार्क के पार्क।
पार्क?
अँ अँ
ए यहाँ यस्तो जाडो आएछ।
म गएर आन्छु बाजे एकछिन है।
ल।
एकछिन हिँडिदिनु पर्ने हो। जाँदा जाँदै यहाँ हाम्रो फुच्चे टोलीहरूलाई पनि देख्न सकिन्छ यहाँ।
ए के छ के छ? ए केटाकेटीहरूलाई यहाँ म पनि दौडिन्छु। कसो केटा?
ठिक छ।
ओ ठिक छ, यसो जान्छु है म। ए खोलाको भ्यू कडा तरिकाले देखिरहेँ यहाँ।
उता जान लाग्यो।
ओइ कहाँ हो तिमीहरू? खोज्छ भनेको त खोज्छ खोज्छ।
माउन्टेन जान लाग्यो।
अहिले त्यहाँ खस्नलाई खसिन्छ नि फेरि, यतातिर जाने होइन।
त्यो म जाऊ माउन्टेन।
यस्तो डर लाग्ने ठाउँबाट जान पर्ने एउटा छोराछोरीहरू आइदियो यहाँ। ए तिमीहरू खस्छौ है, तिमीहरू पनि उता जाने हो?
पार्कतिर उता के
र अँ म पार्कतिर।
फुटबल म्याच हेर्न जान लागेको।
ए फुटबल चले त्यहाँ, त्यहाँ फुटबल म्याच पनि चले अरे एभ्री वान। म अब त्यहीँ गएपछि भेट्छु है त। बहुत धेरै मान्छेहरू छन् र। ओए त्यस्तरी हो हाम फाल्ने?
कुकुरको बच्चा पनि देखाइदिनु।
हँ
यतातिर कुकुरको बच्चा छ के?
मोर ह कहाँ छिम?
नै नजाने मम्मी हुन पनि सक्छ।
यहीँ छिम। ल ठिक छ ठिक छ ठिक छ। पिकनिक खान आएको?
किनको
पिकनिक खान आएको तिमीहरू? ए करै कडा तरिकाले बोकेर ल्याइदिएर आएको। आज यहाँ पिकनिक रहेछ।
ए त्यहाँ नजाके ड्रग्स छ, ड्रग्स के ड्रग्स ड्रग्स छ।
ओए त्यहाँभित्र नजाऊ। के अरे? त्यहाँ नजाऊ भाइ, नजाऊ त्यहाँ, नजाऊ के त्यस्तोमा नि। कता हो कुकुरको बच्चा हो?
आउनु त माथि छ नि।
मासतिर हो। तेरिका। ओ भाइ बहुत बढिया बहुत बढिया। के हो तिमीहरू पिकनिक खान आएको कि गेम खेल्न आएको? खै कति बेला गेम सुरु? ओ ल ठिक छ ठिक छ। ओहो धन्नै आन्टीलाई नहान्दिएको यार बोलले। कहाँ पिकनिक आउनु भएको आन्टी? ल ल ल जाडोमा पिकनिक, ल ठिक छ, बधाई छ। हजुर ए भैलो टोली हो। ल ल ल राम्रोसँग मनाउनुहोस् पिकनिक। हेर हावा चलेर आमा। म अहिले एकछिनमा फुच्चेहरूको गेम हेर्न आइदिन्छु। एकछिन चाहिँ म चाहिँ मासतिर यसो सर डोलिन्न होइन। हेर त हावा चलेर। ओ ओ भाइ तेरिका। हो जाडो जाडो भएको छ यार। यस्तो पार्कमा आफ्टर लङ टाइम एभ्री वान। कता भाइ? अन्त यता तलतिर हो फेरि। ए भाइले फेरि मलाई कुकुरको बच्चा देखाइदिन्छु भनेर आएको, त्यही भएर म यस्तो कुकुरको बच्चा हेर्नु जाऊँ कस्तो चकचाक छ कि नचक नचाक छ होइन। उ उ गेम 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 भइसक्यो है एभ्री वान। यहाँ भाइहरू एउटा दुइटा भाइहरू कडा कडा खेल्छ कि, त्यो हात गोजीमा राखेको भाइ त स्ट्राइकर हो। अनि अझ अर्को भाइ पनि थियो यार स्ट्राइकर। ओए ताङबाट कडा तरिकाले छिरायो त्यो सेतो टी सर्टलाई। ओए ल ल ल ल ल सेलिब्रेसन अलिक कडा हुनु पऱ्यो कि केटा हो। ओए ओए भाइ तिमी आज खेलेको होइन? तिमी फुटबल खेलेको होइन? ठिक छ ठिक छ। तिमी त स्ट्राइकर होइन र? गेम खेल्ने ठाउँ पनि छैन रहेछ त। ओए ल ल ठिक छ एभ्रिवान है। म चाहिँ एकछिन यसो सर पार्कको माहौल हेरेर आउँछु। ओ धन्नै गोल नभएको। एभ्रिवान म एकछिन यसो सर पार्कको माहौल हेरेर आउन पर्ने भयो। जाडो जाडो भयो यार यहाँ। ओए के भयो फोनमा के घाँसहरू मर्न लागिसकेको छ यहाँ चाहिँ। अब खडेर लाग्यो नि त, अब यो बाँसको बुट्टाहरूले पनि अब आफ्नो पत्ताको रङ चेन्ज गरिदिन्छ क्या एकैछिनमा। अब जाडो बढ्दै गएपछि रामापिथेकस पार्क ए यहाँ त यो पत्ताले त झन् बवाल देखाइदिरहेको त, भ्यू चाहिँ पागल ओपी। यो नाइजेरियन कन्ट्रीमा चाहिँ यो बुट्टाको यो चाक छ नि, यो यत्रो भ्यालत्त परेको ठुलो बेस के भन्छ यसलाई यार, योबाट चाहिँ पानी निकालेर पानी नहुने देशहरूमा चाहिँ यसैको पानी झिकेर खाने गर्छ क्या मान्छेहरूले। उफ, पाइप भाँच्छ चाहिँ क्या हो। जाडो जाडो लाग्यो यार। यही हो एभ्रिवान, पार्कसम्म आइयो गुड मर्निङमा। हेत्तेरिका, हावा चलेको चलै गर्छ यार, शरीरले जिरिङ जिरिङ गराइदियो चिसोले, आँखै सिरिङै। धेरै समयपछि आइयो यतातिर नि आएर यहीँ हो। त्यही पनि त्यही दियो भने होइन, अल्छीपनले गर्दाखेरि यस्तो हुन्छ क्या फेरि, बिस्ताराबाट उठ्न मन नलाग्ने, बाहिर निस्किन मन नलाग्ने, हिँड्न मन नलाग्ने, दिनभरि साला बसेछ बसेछ, सुतेछ खाछ, त्यस्तै त्यस्तै गरेर चलिरहेको दिनचर्या। हेर्न पाउन मूर्खले होला त्यहाँ बुट्टामा त्यस्तरी उस अड्काइदिएको यार फोहोर, जहाँ पायो त्यही फोहोर नफाल्नु नि यार। डस्टबिन छ, यहीँ छ डस्टबिन यार, यहीँ छ डस्टबिन, यहीँ पछाडि छ डस्टबिन, जहाँ पायो त्यही फोहोर फालिदिन्छ फेरि। पहिला पहिला यो सानो बुट्टा देखेको छ नि, स्वामीको बुट्टाको छारीमा आएर खुब बस्थेँ क्या म चाहिँ। ल एभ्रिवान है त, अहिले एकछिनमा भेटौँ न अहिले। तेरिका, यहाँबाट पनि खोलाको हेर चाहिँ उद्दोङ तरिकाले देखिरह है। खोलामा नआएको थुप्रै भयो, अस्ति नै बोलाइराखेको थिएँ मामाश्रीहरूले माछा मार्नको लागि, तर आफू जान भ्याइएन। तेरिका, यति सफा छ खोला फेरि, जाडो यामले गर्दा नि होला यो त, अझै घाम लागेको पारी पारीको डाँडामा, यतातिर त अझै घाम लागेको छैन, यतातिर त अलिक दिउँसोतिर लाग्ला घाम, लागे पनि नभए नलाग्ला। पर्खेर बसिरहेको यहाँ हामी। आज चाहिँ हाम्रो माइलीछेमाको बर्थडे अरे, त्यही भएर माइलीछेमाको घरतिर यसो बर्थडे पार्टी खान बोलाइदिनु भएको, चल्दिन लागि हाम्रो चिटिक्क परान भयो होला। बोही चाहिँ उतातिर बोही बाजे बोही फेरि नजाने रे। मामाले माछा लिनु भएन बोही? अँ 1 किलो आहा भन्नु अठोट, 1 किलो आहा भन्नु अठोट, गएको भए यत्तिकै हुने रहेछ उतातिर।
यसै भनेको हो के?
माछा मार्नु जानु अठो मामा अरे, माछै ल्याएन झन् क्या हो। साँझ पराएर झमक्कै हिँड्ने बेला भएपछि यस्तै हुन्छ क्या, मलाई अजुबा लाग्छ यार, हग्न आउने मुत्न आउने यहाँ यता उता अजुबा लाग्दिन्छ मलाई फेरि। हामी पनि आज यसो मोटो भ्लग हानिदिउँ न त होइन, आज हामी पनि यसो मोटो भ्लग हानिदिउँ न त। हजुर छेमाको दाइ कि भाइ?
हाँ?
छेमाको दाइ कि भाइ?
दाइ हो।
हजुर दाइ।
दाइ।
ए ए ए
बहिनी भन्छु के अरे, त्यही हो।
ए ए त्यही त छेमा नै त्यहाँ दाइ आउनुहुन्छ भन्नु आँट र क्या। ए पुलमुनितिर नि यस्तो जाम हुन्छ यहाँ।
के गरे अरे यिनीहरूले यार, ब्याग गरे हुन्छ त यहाँ यार, यत्रो छ ठाउँ।
ब्याक गर ब्याक गर।
चाचाजी थोडा इधर आइए, ठीक है।
ओ भाइ ए भिजा सुनिन्छ यहाँभित्र त।
त महिना बगर जान्न र।
भाइ अलि उता लग।
भाइ ओ भाइ ओ भाइ यार, यतातिर फेरि साथीको माहौल चल्दिरह। ल एभ्रिवान, कुन ठाउँ दाइ यो?
महिना भयो।
मैना बगर आइसक्यो। ल एभ्रिवान है, हामी चाहिँ यहाँ अब छेमाको बर्थडे पार्टीमा आइदिएको। अझै पार्टी सुरु नभएको रहेछ। हाम्रो छेमा चाहिँ यतैतिर बसोबास गर्नुहुँदो रहेछ। बसोबास अब ड्युटी स्युटी के के गर्नुहुन्छ नि त्यो मलाई थाहा भएन। यो चाहिँ अनगोइङ कन्स्ट्रक्सनमा रहेछ, यो पनि खै के हो थाहै भएन मलाई। अझै यहाँ सुरु भएन। ए ए ए धन्नै नकुचाइदिएको मलाई यार। यतातिर चाहिँ यहाँ बर्थडे सेलिब्रेसनको लागि यहाँ मान्छेहरू आएर रेडी परिसकेका छन्। खासै धेरै होइन, थोरै थोरै ठिकै हो, थोडा थोडा बर्थडे। हाम्रो बर्थडे गर्ले यतातिर हुनुहुन्छ। ल छेमा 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 फेरि नि ह्याप्पी बर्थडे है।
यहाँ मान्छेको हालत यस्तो कपडा हेर यहाँ पहिला।
हाम्रो छेमालाई फेरि पनि ह्याप्पी बर्थडे। यहाँ देख्न सकिन्छ यहाँ बाँदरहरूलाई कसरी खै झिक्दिन त फेरि एकचोटि भ्याइसक्यो यहाँ हातै हातले झिक्दैन।
कहाँ
ए खाऊ।
मिठो हो,
त्यो गेडा नि हो खाने।
अँ दिदी यिनीहरूले त भ्याइदिए।
कफी रहेछ।
राखिदिने यत्तिकै।
केही हुन्न कि भ्याए हुन्छ, केही फरक पर्दैन। कसले खान्छ त
त्यही त
खाऊ अब यो पनि खाऊ।
होइन, राखिदियो कोही कोही चखाउनु हुन्छ।
ओके होस्, आनन्द।
थोरै भयो भन। ए कहाँ हो अच्छा।
माथि माथि सुन्छ।
एभ्रिवान एकछिन अब गेम खानाको परिकारहरू आइसक्यो एभ्रिवान। अब हुन्छ यहाँ हन्टिङ। अझै आउँदैछ, अहिले एकछिनमा देखाउँ। ल एभ्रिवान है, अब चाहिँ यहाँ केक सेक कटाइ सटाइ हुन लागेको छ। सो हामी पनि अब गइदिनु पर्ने हुन्छ।
ए आयो यार, म काटेँ।
ल ल ल ल ल ल यहाँतिर हाम्रो यहाँ बर्थडे गर्ल
के दाइ बर्थडेवाला
तेरिका।
अन त ह्याप्पी बर्थडेवाला हामीले यो दिदीलाई त हेर्ने मान्छे नै आज त
ल ल ल सुरु गरौँ सुरु गरौँ। उयो चिसो भयो यहाँ त।
आधा किलो
हावा। Happy birthday to you. ए त्यस्तो हो।
माथिबाट हो क्या, माथिबाट थाहा भएन,
ए बोकडा सोकडा ल्याएको होइन,
माथिबाट सर के गर्ने हो र? हो त्यसरी।
अझै आँखाको मात्र बस्नु, अब अरू बस्नु पर्दैन। सब आइफोनै आइफोन होल्डर आएर।
कानमा पछाडि आइज पछाडि।
ल जानु जानु हजुरको पालि। ल ए
बिचमा खुसी नपऱ्यो नि त। दिदी उता राख्नु
अब चाहिँ यहाँ सेलिब्रेसन सुरु भइसक्यो एभ्रिवान, सेलिब्रेसन। ए छेमा, ए छेमा अरे सानो बाबा, ए चमारे, ए हेर्नु भए पुऱ्याइदिइसकेको जुसलाई फेरि। हजुर यार। ल एभ्रिवान है त, ल अब सुरु हुन्छ। अब हामी अब यति यस्तै यस्तै गरेर हाम्रो छेमाको बर्थडे सेलिब्रेसन भइसक्यो। छेमा आफ्नै तालमा बिजी हुनुहुन्छ। ल एभ्रिवान है त, सी you. हेर्नुहोस् एभ्रिवान होइन, यहाँ चम्मच त्यहाँ, तर के गर्ने आफू त गाउँले पऱ्यो हजुर, चम्मचले अलि नमिल्ने के गाउँले मान्छेलाई, हातैले सही कडा तरिकाले हरिब रन्काइदिन्छु म त फेरि, म त हरिब रन्काइदिन्छु एभ्रिवान। अरूले भेजा भनिदिएर होला, तर भालै भएन खाइदिने तरिकाले। अरू पनि छन् मान्छेहरू चाहिँ छन् चाहिँ त्यस्तै देखाइ, अरूलाई बालै नगरिकन तरिकाले रन्काइदिन्छु म चाहिँ। आलु अलिक काँचो काँचो रहेछ क्या क्या। ल एभ्रिवान, अब भोलि भोलि भेटिन्छ अब। ल एभ्रिवान है, अब चाहिँ यहाँ बर्थडे पार्टीमा आएको थियो, बर्थडे पार्टी सार्टी इन्जोय गरेर भन्दा नि अझै पनि पार्टी चलिरह, त्यही पनि म चाहिँ भर्खर अब यस्तो यहाँ केटाहरूको फङ्सन आएर म बाहिर निस्किरहेको थिएँ। हत्र कस्तो चिसो। ल एभ्रिवान, यहाँको माहौल यस्तै यस्तै चलिरह, अझै पनि अब पार्टी मनाउनेले मनाइरहन्। म चाहिँ खानासाना खाएर खानपिन गरेर बाहिर निस्किसकेँ। And thanks for watching and keep supporting everyone है त। And see you at the next video. Next video is going to be very crazy होइन। अब आउने आगामी दिनको भिडियो चाहिँ एकदम उदुङ तरिकाको हुन गइरहेछ। म चाहिँ आजभोलि चाहिँ ओभर दुब्लाएको रहेछु, सानो छेमाहरूले पनि सबैले नोटिस गरिराख्नु भएको रहेछ होइन। खुट्टा पनि सुकेर यात्रो भएको, माठो पुरा सुकेर यस्तै चेपाटै परिरह होइन। स्माइल रिङ्कल पनि भेजा तरिकाले देखिरहेको, फेरि यो काडस भनेर भन्न नभए कुकुरलाई के गाली गर्ने यार। My best फ्रेन्डको, मेरो बेस्टीको मनपर्ने कुकुर चाहिँ डग हो। So I also have to love the dog. भएस के छेमाको बर्थडेमा आएको सबै अङ्कल आन्टीहरू परिहाले होइन। मेरो त यहाँ डान्स पार्टनरै भएन, यो सब जोडी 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 जोडी, अरू चाहिँ सबै कपाल कपाल है एभ्री वान। म त सेलिब्रेट टु मच वेल है। ए म त अझै बर्थडे गर्ललाई भेटौँ न एकचोटि होइन।
चिक्के हट्टे सुन्तला अझ हरि लोरेर हेर्न गोजीमा हालिदिनु।
त्यस्तो नभन्नु न हजुरले, म छेमाले भेटेर आउँछु मैले छेमालाई। अहिले पर्दा है रान्डालाई यस्तो भेट्छु अहिले फेरि। ओ छेमा, छेमा, छेमा,
भन।
ल है म चाहिँ अब घरतिर लाग्नु थालेँ।
ए हेर त कति अचार त के न अचार माग्नु के घर आने हेर अचार।
Thank you, thank you होइन। यति साथ अलि थुप्रै हाल्नु नि त फेरि होइन, अलि थुप्रै हाल्नु।
डल्ले माग्यो नि यो तेरो त्यो तल मैले भन्थेँ नि त्यो सानो डब्बा दे, त्यो ठुलो डब्बा घर खा। हिँड बाल्नु जानुपर्छ पछाडि।
हाम्रो बर्थडे गर्ल है,
Thank you so much.
हेर्न ए हाम्रै भाँडा पुरै अझ उयो सबै यहाँ सबै ढोक्छ। ल एभ्रिवान है त, जोयकुटबाट अब चाहिँ हामी चाहिँ फर्किँदै बिस्तारै बिस्तारै के कस्तो हुन्छ माहौलमा अब त्यहीँ देखिहाल्नुहुन्छ हजुरले, हो कि नै दाइ भन्नु त।
हो, मेरो भाइलाई सब्सक्राइब सबै हानिदिनु होला।
Nice to meet with you my dear brother, what is your name? हजुरले भन्नु होला।
My name is Salon Adhikari from Devinagar, Belbas.